ल, हामीले चाहिँ योभन्दा अगाडि एकाइ 7 पढियो, के अरे 8 पढियो। आज चाहिँ हामीले 9 एकाइ जुन मुद्रा सम्बन्धी चाहिँ छ है। ल, अब हामी यो सुरु गर्न जान्छौँ। अब मोनी है, मुद्रा सम्बन्धी चाहिँ एकाइ 9 मा हामीले पढ्नुपर्छ। खास गरी यसमा हामीले मुद्राको चाहिँ उत्पत्ति हैन, कसरी कहाँबाट हुन गयो हैन, त्योसँग सम्बन्धित कुराहरू हामीले पढ्छौँ। र वस्तु विनिमय प्रणालीका चाहिँ देखा परेका समस्याहरू र मुद्राको चाहिँ अर्थ, त्यसका परिभाषाहरू, मुद्राको बारेमा दिएका चाहिँ विभिन्न अर्थशास्त्रीले दिएका चाहिँ मुद्राको परिभाषाहरू र त्यसपछि मुद्राको चाहिँ महत्त्व र मुद्राका कार्यहरू हामीले पढ्नेछौँ। र हामीले आज चाहिँ यो 40 मिनटमा कति समेट्न सकिन्छ त्यति चाहिँ गरौँला है। ल, सबभन्दा पहिले हामीले मुद्राको प्रचलन अथवा मुद्राको विकास हुनुभन्दा पहिले मुद्राको चाहिँ उत्पत्ति भएको थिएन, प्रयोग भएको थिएन हैन। मानव सभ्यताको विकास क्रमलाई हेर्ने हो भने विभिन्न समयमा विभिन्न ठाउँहरूमा हैन, ठाउँ अनुसार भनौँ न र समय अनुसार विभिन्न वस्तुहरूलाई चाहिँ मुद्रा मानेर अहिलेको यो विकसित अर्थतन्त्रमा हामी पुगेका छौँ। प्राचीनकालीन अवस्थामा कृषि युग हैन, त्यस्तै सिकारी युग, त्यस्तै घुमन्ते युग, विभिन्न युगहरूमा विभिन्न चिजहरू चाहिँ मानिसहरूले चाहिँ के गरे त भन्दा आफ्ना आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि विभिन्न वस्तुहरूलाई मुद्रा मानेको चाहिँ पाइन्छ। हामीले यो हिस्ट्री अफ मनी हेर्ने हो भने, मुद्राको चाहिँ इतिहासलाई हेर्ने हो भने मुद्राको चाहिँ विकास अहिलेको जुन रूप छ त्यो रूपसम्म आउनको लागि हैन सामान्य रूपमा विकास भएको छैन। धेरै सङ्घर्षहरू मानिसहरूले धेरै अनुभवहरूको आधारबाट चाहिँ मुद्राको चाहिँ विकास भएको चाहिँ पाइन्छ। प्राचीनकालीन अवस्थामा मानव सभ्यताको सुरुवाती अवस्थामा जसलाई हामी प्राइमेरी हैन कम्युनिजम हैन भनेर भन्छौँ अथवा प्रारम्भिक चाहिँ साम्यवाद भन्नुहुन्छ। त्यति बेला मानिसहरू सामान्यतया जङ्गली युग, घुमन्ती युग हैन त्यस्ता थिए नि त। त्यति बेला जङ्गलमा चाहिँ घुम्ने हैन, कन्दमूलहरू आदि इत्यादि चाहिँ सङ्कलन गरेर आफ्नो जीवन अथवा आफ्ना आवश्यकताहरू पुरा गर्थे। र बिस्तारै चाहिँ कृषि युग आयो। कृषि युगमा आइसकेपछि विभिन्न अन्न बालीहरूलाई चाहिँ अन्नहरूलाई चाहिँ मुद्राको रूपमा माने अथवा विनिमयको माध्यमको रूपमा माने। त्यस्तै गरेर पशुपालन युगमा पशुपन्छीहरूलाई मानेको छ। जङ्गली युगमा चाहिँ विभिन्न जङ्गली जनावरहरूका चाहिँ अङ्गहरूलाई हैन, छाला हैन, नङ्ग्रा, हाड हैन, हड्डीहरूलाई भनौँ न त्यसरी मानेको चाहिँ पाइन्छ। हो, यसरी विभिन्न समयमा हैन विभिन्न जनावरहरूका चाहिँ अङ्गहरू, त्यस्तै गरेर अन्न बालीहरू हैन र लाई चाहिँ मुद्राको रूपमा मानेर चाहिँ आएको पाइन्छ। पशुपालन युगमा चाहिँ गाईबस्तुहरू अथवा भनौँ न वस्तुभावहरूलाई, जनावरहरूलाई चाहिँ मुद्राको रूपमा प्रयोग गरिएको पाइन्छ। जस्तै अहिले पनि हाम्रो सामान्य हिन्दू संस्कारमा गोदान भन्ने छ नि हैन, जस्तै कुनै पूजापाठमा चाहिँ गाईलाई दान गर्ने चलन छ, त्यो एउटा वस्तु विनिमय प्रथाको चाहिँ एउटा अवशेषको रूपमा चाहिँ हामीले मान्न सकिन्छ। त्यसै गरी विभिन्न समयमा चाहिँ के भयो त भन्दा विभिन्न चिजहरूलाई, विभिन्न वस्तुहरूलाई मुद्राको रूपमा मान्यौँ। र जब चाहिँ धातुको भनौँ न आविष्कार, के अरे आविष्कार भन्छौँ, त्यसको चाहिँ अन्वेषण गरिसकेपछि विभिन्न धातुलाई पनि मुद्राको रूपमा मानेर अहिले हामी कागजी मुद्रामा चाहिँ हामी पुगेका छौँ। कागजी मुद्रा मात्र नभएर अहिले विभिन्न हैन इलेक्ट्रोनिक हैन कार्डहरूको चाहिँ प्रयोग, क्रेडिट कार्डहरूको प्रयोग हैन, चेकको प्रयोग हैन, डेबिट कार्ड क्रेडिट कार्डको चाहिँ प्रयोगमा चाहिँ हामी पुगेका छौँ। अहिलेको भनेको हाम्रो मोर एडभान्स हैन डेभलप्ड चाहिँ इकोनोमीमा पुगेका छौँ। मुद्राको चाहिँ रूप फेरिएको छ हैन। त्यस कारणले मुद्रा चाहिँ को विकास सहजै रूपमा भएको छैन। धेरैभन्दा धेरै युगहरू चाहिँ हैन लाई समयलाई हैन समयको अन्तरपछि चाहिँ मुद्राको चाहिँ प्रयोग भएको छ। मुद्रा जब कागजी मुद्राको चाहिँ प्रचलन चीनबाट सुरु भएदेखि विश्वका सबै मुलुकहरूमा अहिले कागजी नोटहरूको प्रयोग अथवा प्रचलनमा आएको छ। त्यसको साथसाथै विभिन्न धातुका मुद्राहरू सुन, चाँदी हैन, पितल हैन चाहिँ मुद्राहरू पनि प्रचलनमा चाहिँ अहिले पनि रहेका चाहिँ पाइन्छन्। र यसरी चाहिँ मुद्राको चाहिँ विकास भएको पाइन्छ। सबभन्दा पहिले हामीले अब मुद्राको विकास हुनुभन्दा पहिले मानव समाजमा चाहिँ विभिन्न आवश्यकताहरू हैन, प्राचीनकालीन अवस्थामा मान्छेको चाहिँ जनसङ्ख्या थोरै थियो, मान्छेहरू थोरै थिए, उनीहरूको आवश्यकता पनि थोरै थिए र त्यति बेलाको चाहिँ आत्मनिर्भर को अर्थव्यवस्था थियो भनौँ न, अवस्था थियो। मानिसहरूले सबै कुराहरू आफै उत्पादन गर्थे, आफ्नो आवश्यकता आफै पुरा गर्थे। तर जब जनसङ्ख्या बढ्दै गयो, आवश्यकताहरू बढ्दै गए, त्यसपछि आफैले आफ्नो आवश्यकताहरूलाई पुरा गर्न सक्ने स्थिति पैदा नभइसकेपछि मानिसहरूले चाहिँ वस्तुहरू साटासाट गरेर चाहिँ आफ्ना आवश्यकताहरू पुरा गर्न चाहिँ सुरुवात गरे। त्यस कारणले अब वस्तु विनिमय प्रणाली अथवा प्रथा भनेको के हो, यो है यसमा इम्पोर्टेन्ट कुरा। अब वस्तु विनिमय भन्नाले मुद्राको चाहिँ प्रयोग बिना है वस्तु साटासाट गर्ने प्रक्रियालाई चाहिँ हामी वस्तु विनिमय प्रणाली भन्नुहुन्छ है। मुद्राको प्रयोग बिना वस्तुबाट वस्तु किनबेच गर्ने प्रक्रियालाई विनिमय प्रणाली भनिन्छ। अर्थात् हामीले छोटो रूपमा, शाब्दिक रूपमा भन्ने हो भने, सर्टकटमा अथवा संक्षिप्त रूपमा भन्ने हो भने वस्तु साटासाट गर्ने कार्यलाई अथवा प्रक्रियालाई हामी वस्तु विनिमय प्रणाली भनिन्छ भनेको है भन्छौँ। किन त भन्दा त्यति बेला मानिसहरूले आफूसँग नभएका होइन वस्तुहरूलाई अर्कोसँग चाहिँ साट्ने प्रचलन चाहिँ बढ्यो है, त्यसलाई हामी वस्तु विनिमय प्रणाली भनेर भन्छौँ। अर्को शब्दमा भन्यो भने मानवीय आवश्यकताहरू पुरा गर्नको लागि वस्तु एक आपसमा साटासाट गर्ने कार्यलाई वस्तु विनिमय भनिन्छ होइन। जस्तो एक माना भाँगोले एक माना चामल साट्ने कार्यलाई हामी वस्तु विनिमय भनेर भन्छौँ होइन। यो सामान्य उदाहरण दिएको हो। त्यसै गरेर होइन एक पाथी अथवा एक मुरी आलुसँग एक मुरी धान साट्ने अथवा भौगोलिक अवस्था र हावापानीको कारणले गर्दाखेरि मानिसले चाहिँ सबै कुराहरू आफैले उत्पादन गर्न नसक्ने स्थिति भइसकेपछि होइन, आत्मनिर्भर हुन नसकिसकेपछि आवश्यकताहरू परिपूर्तिको लागि विभिन्न ठाउँहरूमा चाहिँ आफूले उत्पादन गरेका वस्तुहरू साट्ने प्रचलन चाहिँ बढ्यो, जसलाई वस्तु विनिमय प्रणाली भनेर भनिन्छ। त्यसैको सन्दर्भमा चाहिँ जोन एम कल्भर्टले चाहिँ के भने त भन्दा मुद्राको अनुपस्थितिमा वस्तुहरू प्रत्यक्ष रूपमा एक अर्कासँग विनिमय गर्नुपर्छ, जसलाई वस्तु विनिमय भनिन्छ। मुद्राको चाहिँ अनुपस्थितिमा भनेको होइन, अब्सेन्स अफ मनी होइन, मुद्राको चाहिँ अनुपस्थितिमा वस्तुहरूलाई प्रत्यक्ष रूपमा चाहिँ के गर्नुपर्छ, विनिमय गर्नुपर्छ भनेको मतलब साटासाट गर्नुपर्छ, त्यसलाई नै विनिमय भनिन्छ भन्नु। त्यस कारणले एक्सचेन्ज भन्ने बित्तिकै खरिद बिक्री अर्थात् वस्तुले वस्तुलाई किन्ने अथवा वस्तु एउटा वस्तुसँग अर्को वस्तु साट्ने चलनलाई, प्रचलनलाई हामी प्रथालाई के भन्छौँ, वस्तु विनिमय प्रणाली भनेर भन्छौँ। तर लामो समयसम्म लगभग लगभग 19औं शताब्दीसम्म चाहिँ 19औं शताब्दी पछि चाहिँ कागजी मुद्राको चाहिँ सुरुवात भयो अथवा विकास भयो। त्योभन्दा अगाडि वस्तु विनिमय प्रणाली नै हाम्रो समाजमा विद्यमान थियो। अझै पनि हाम्रो ग्रामीण क्षेत्रहरूमा मौद्रीकरण हुन सकेको अवस्थामा अझै पनि हाम्रा चाहिँ वस्तुलाई मापदण्ड होइन, मापदण्डका चाहिँ साधनहरू माना पाथी अझै प्रचलनमा छन् होइन। अझै पनि चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ वस्तु साट्ने चलन चाहिँ छ। अब यसका कठिनाइहरू मानिसहरूले के गरे त भन्दा वस्तु साटासाट गर्ने क्रममा आफ्नो आवश्यकताहरू जनसङ्ख्या बढ्दै गयो, आवश्यकता बढ्दै गए होइन, ती कुराहरूलाई सबै अब त्यो वस्तुले वस्तुलाई साट्ने क्रममा चाहिँ धेरै कठिनाइहरू चाहिँ उनीहरूले फेस गरे अथवा भनौँ न अनुभव गर्नु पर्यो। ती कठिनाइहरूले हामीले यहाँ चाहिँ बुँदागत रूपमा राखेका छौँ। पहिलो नम्बरमा छ आवश्यकताको दोहोरो मिलनको अभाव होइन, ल्याक अफ अथवा difficulties on coincidence of needs है, अथवा हामीले आवश्यकताको दोहोरो मिलनको अभाव। पहिलो नम्बरको चाहिँ समस्या भनेको त वस्तु विनिमय प्रणालीमा के भयो त भन्दा एउटा मानिसको आवश्यकता अर्को मानिसको आवश्यकतासँग मेल खानु पर्यो होइन। जस्तो उदाहरणको लागि भनेको मतलब एउटा व्यक्तिको चाहिँ आवश्यकता एउटा व्यक्तिसँग भएको वस्तु होइन अर्को व्यक्तिसँग नहुन सक्छ होइन। त्यसको लागि हामीले सरल उदाहरण के लिन सक्छौँ भने कुनै व्यक्तिले होइन कुनै व्यक्तिसँग चाहिँ आलु प्रशस्त फलाएको छ र उसले आलुसँग चामल चाहिँ साट्ने, मतलब धान साट्ने उनले चाहिँ विचार गरेको छ, चाहना छ, उसलाई चाहिँ धानको आवश्यकता छ होइन, उसँग चाहिँ आलु छ होइन, यहाँ आलु छ मानौँ होइन, यो आलु भयो है, यो आलु उत्पादन गरेको छ, उसँग प्रशस्त आलु चाहिँ छ है भने अर्को व्यक्तिसँग चाहिँ के छ त भन्दा यहाँ धान छ, उसले धान प्रशस्त फलाएको छ है, धान चाहिँ फलाएको छ। अब यहाँनिर यो आलुसँग यो व्यक्तिले के साट्न चाहेको छ त भन्दा धान साट्न चाहेको छ। तर यो धान हुने व्यक्तिले आफूले धान दिएर आलु साट्ने चाहिँ के हुनु पर्यो त भन्दा उसको आवश्यकता हुनु पर्यो, विचार भएको हुनु पर्यो। धानसँग आलु साट्ने चाहिँ उसको आवश्यकता छ कि छैन त? यदि त्यसो हुन सकेन भने यदि धानको सट्टामा उसले धानसँग उसले चाहिँ गहुँ होइन, गहुँ चाहिँ उसले साट्ने चाहिँ के गर्छ त भन्दा चाहना गर्छ भने उसको धान के अरे गहुँको आवश्यकता छ भने यहाँनिर आवश्यकताको दोहोरो मिलन भयो त? भयो त? भएन, भएन नि।
भएन।
त्यस कारणले यो चाहिँ ठ्याक्कै चाहिँ आवश्यकता मिल्न चाहिँ के भयो त भन्दा एकदमै कठिन भयो कि। दोहोरो आवश्यकता भनेको दुईजना व्यक्ति बिचमा चाहिँ जस्तो मानौँ अब यहाँनिर हामीले आलु उत्पादन प्रशस्त गरेको छ, आलु प्रशस्त भइसकेपछि उसले धान अब चामल भात खानुपर्छ, धान साट्ने विचार गरेको छ। तर धान लगाउने मान्छेले अथवा धान प्रशस्त फलाउने व्यक्तिले चाहिँ आलुको सट्टामा उसले चाहिँ के गर्यो त भन्दा रोटी खाने विचार गरेको छ, मतलब उसले चाहिँ गहुँसँग धान साट्ने विचार गरेको छ भने अब यो आवश्यकता चाहिँ यहाँनिर मिलेन। तर अब चाहिँ के हो त भन्दा धान हुने मान्छेले अथवा धानसँग गहुँ साट्ने मान्छेले अब गहुँ प्रशस्त भएको व्यक्तिलाई चाहिँ के गर्नु पर्यो त भन्दा हो यो चाहिँ यहाँ उसले हो कसले दिएको, सचिनले दिएको छ, यो ब्याङ्कमा दिएर त्यो खाता नम्बर, यो खाता नम्बर दिएर यसमा जम्मा गरिदिनु भन्नु है, त्यो नागरिक खाताको उसमा अरू केही गर्नु परेन। ल अब यसरी चाहिँ के हो त भन्दा अब गहुँ प्रशस्त फलाउने व्यक्तिले चाहिँ होइन, तर धान चाहिँ उसले साट्ने विचार गरेको छैन, अब रोटी र तरकारी खाने विचार गरेको छ भने अब गहुँ प्रशस्त भएको व्यक्तिले आलु भएको व्यक्तिलाई चाहिँ के गर्नु पर्यो त भन्दा खोज्नु पर्यो। र आलु भएको व्यक्तिले धान खोजेको छ, तर यहाँ मिल्यो त? मिल्यो आवश्यकता? मिलेन नि, मिलेन हो।
मिलेन।
त्यस कारणले गर्दाखेरि के हुनु पर्यो त भन्दा यस्तो अवस्थामा वस्तु साटासाट गर्न धेरै टाढासम्म जानुपर्ने अवस्था भयो। अब आलु चाहिँ होइन, आलु भएको व्यक्तिले त्यस्तो व्यक्तिलाई खोज्नु पर्यो जोसँग प्रशस्त धान छ र धानले आलु साट्न चाहेको छ, त्यस्तो व्यक्तिलाई खोज्यो भने मात्र त्यसको चाहिँ के भयो त भन्दा आवश्यकता पुरा हुन सक्ने अवस्था भयो। र गहुँ प्रशस्त फलाउने व्यक्तिले चाहिँ आलु के अरे धान चाहिँ प्रशस्त होइन भएको अथवा साट्न चाहेको व्यक्तिले खोज्नु पर्दा गाउँमा चाहिँ लामो भन्न दूरीमा चाहिँ धेरै टाढा टाढा होइन वस्तु लिएर बोकेर जानुपर्ने अवस्था चाहिँ भयो होइन। त्यस्तै अब हामीले जनावरको कुरा गर्ने भने गाई भैँसी होइन, भैँसी भएको मान्छेले होइन अब भैँसीसँग चाहिँ उसले के साट्न चाहेको छ त भन्दा बाख्रा चाहिँ साट्न चाहेको छ, बाख्रा होइन भने अब यो बाख्रा भएको व्यक्तिले चाहिँ भैँसीको सट्टामा गाई साट्न चाहेको छ होइन भने त्यस्तो अवस्थामा चाहिँ अब यो विनिमय भयो त भएन नि।
खै। भयो।
भैँसी साट्ने मान्छेले होइन चाहेको व्यक्तिले होइन बाख्रा चाहिँ दिएर भैँसी साट्न चाहिँ चाहेको हुनु पर्यो, तब मात्र चाहिँ के भयो त भन्दा आवश्यकताको मेल हुन्छ र वस्तु साटासाट प्रक्रिया चाहिँ हुन्छ।
डाटा। मैले होइन।
त्यस कारणले गर्दाखेरि के भयो यसरी दोहोरो आवश्यकताको मिलन हुन चाहिँ त्यति बेला चाहिँ कठिन भयो।
व्यवसाय।
र त्यसै गरी अर्को समस्या के थियो त वस्तु विनिमय प्रणालीमा भने विभाज्यताको अभाव है।
यो
दोस्रो नम्बरको समस्या भनेको विभाज्यताको अभाव है। अब त्यो विभाज्यताको अभाव भने के हो त? विभाज्यताको भनेको चाहिँ त्यसलाई होइन अलग अलग बनाउने कि। अब वस्तु विनिमय प्रणालीमा चाहिँ के समस्या थियो त भन्दा वस्तुलाई चाहिँ होइन विभाजन गर्न कठिन थियो।
विभाजन।
जस्तै गाई भैँसी जनावरहरूलाई होइन, जस्तै अन्नहरूलाई चाहिँ माना पानी होइन मुरी आदिमा चाहिँ विभाजन गर्न सकिन्थ्यो। तर जनावरहरू जुन जनावरहरू छन् गाई भैँसी बाख्रा होइन भेडा घोडा होइन हात्ती, यी चिजहरू चाहिँ के हो त भन्दा विभाजन गर्न सकिँदैन थियो। जस्तै अब भैँसीलाई होइन भैँसीलाई बाख्रासँग साट्दाखेरि बाख्रासँग होइन बाख्रासँग साट्नको लागि अब एउटा भैँसीसँग कति चाहिँ बाख्रा साट्ने अथवा कति बाख्रा आउने त होइन भन्दा अब भैँसी ठुलो हुन्छ अथवा भैँसीसँग अन्न साट्दाखेरि कति पाथी आउँछ अथवा कति मुरी धान आउँछ। त्यस कारणले त्यो भैँसीलाई चाहिँ अलग अलग बनाउने अथवा टुक्रा टुक्रा बनाउने होइन, सानो सानो पार्ने त्यति बेला चाहिँ अवस्था थिएन। कुनै पनि जनावर कुनै पनि चिजहरूलाई विभाजन गर्न साह्रै कठिन थियो। त्यस कारणले वस्तु विनिमय प्रणालीमा वस्तुहरूलाई अलग्याउन, विभाजन भनेको अलग्याउने हो, त्यो अलग्याउने समस्या चाहिँ साह्रै थियो, त्यो समस्या भयो। अर्को समस्या थियो वस्तु विनिमय प्रणालीमा मूल्यको साझा मापदण्डको अभावलाई हेर्नुहोस् है। अब मूल्य भनेको वस्तुको जस्तै अहिले हामीले प्रति होइन केजी प्रति चाहिँ के भन्छ किलो होइन, के अरे केजी होइन किलो भन्ने एउटै हो, र त्यो लिटर होइन, त्यस्तै अब विभिन्न नाप अनुसारका भन्न चाहिँ एकाइ अनुसारका चाहिँ वस्तुहरूको चाहिँ के छ त भन्दा मूल्य छ, सही छैन। तर हामीले जस्तै कपडालाई मिटरको कुरा गर्छौँ होइन, वाटर अथवा तरल पदार्थलाई हामी लिटरबाट चाहिँ गर्छौँ, ठोस पदार्थहरूलाई हामीले केजी होइन लाई गर्छौँ होइन। त्यस्तै समयलाई हामीले चाहिँ सेकेन्डले चाहिँ मापन गरिन्छ। विभिन्न चिजहरू के छ त भन्दा त्यसका स्केलहरू बनाएका छन्, मापदण्ड बनाएका छन्, त्यसैको आधारमा तिनीहरूको मूल्य छ। जस्तै प्रति घन्टाको हिसाबमा प्रति सेकेन्ड होइन ज्यालालाई चाहिँ निर्धारण गर्न सकिन्छ, प्रति केजी प्रति ग्राम होइन वस्तुको चाहिँ मूल्य निर्धारण गर्न सकिन्छ। तर त्यति बेला चाहिँ के थियो त भन्दा सबैलाई मान्ने हुने होइन, सबैलाई साझा भनेको सबैलाई मान्ने हुने सामूहिक मापदण्डको चाहिँ अभाव थियो होइन। वस्तुहरू चाहिँ जस्तै पाथी, माना, मुरी, धार्नी होइन लगायतका विभिन्न चाहिँ जुन इकाइहरू समाजमा चाहिँ ती प्रचलनमा थिए, तिनीहरू व्यक्ति र स्थान अनुसार चाहिँ फरक फरक थिए। र अर्कोतिर तिनीहरूको नाप एउटै थिएन होइन। एउटा गाउँमा चाहिँ पाथीको प्रयोग चाहिँ अलि सानो छ भने अर्को गाउँमा चाहिँ अलि ठुलो छ, अथवा व्यक्ति अनुसार चाहिँ फरक फरक हुन्थे। तिनीहरूको चाहिँ साझा अथवा चाहिँ कमन स्ट्यान्डर्ड चाहिँ थिएन। त्यस कारणले वस्तु साट्दाखेरि कसरी साट्ने त भन्ने गर्छ नि। जस्तै हामीले पुराना मान्छेलाई सोध्ने हो भने जस्तै ताराखोलाबाट चाहिँ आलुहरू होइन बजारतिर बाग्लुङ बजार बेच्न लिँदाखेरि अथवा भन्न बेच्न भन्दा नि त्यहाँ चाहिँ साट्नको लागि लिँदाखेरि अब चाहिँ किन्दाखेरि तिनीहरूले चाहिँ साट्दाखेरि ठुलो पाथी लिने अरे, ठुलो ठुलो पाथी होइन, ठुलो पाथीको प्रयोग गर्ने अरे, बेच्दाखेरि सानो पाथीको चाहिँ प्रयोग गर्ने। अब भन्नु यिनी नाप चाहिँ एकाइहरू स्ट्यान्डर्ड एउटै थिएन, मान्छेले व्यक्ति अनुसार चाहिँ फरक फरक भिन्न भिन्न हुन्थे, त्यो चाहिँ अभाव थियो, त्यो समस्या थियो। अर्को चाहिँ मूल्यको चाहिँ सञ्चयको अभावलाई हेर्नुहोस् है। वस्तु विनिमय प्रणालीमा अर्को समस्या के देखियो त भन्दा मूल्यको चाहिँ सञ्चय नहुनु, अर्थात् मतलब वस्तुहरूलाई लामो समयसम्म जसरी अहिले हामीले मुद्रालाई बैङ्कमा, सहकारीमा, घरमा होइन भन्न थन्क्याएर जम्मा गरेर राख्न सकिन्छ होइन, तर वस्तुहरूलाई जस्तो गाई भैँसी जनावर होइन भन्न तिनीहरू जनावरहरू लामो समय चाहिँ बुढो भएर सकिने, अन्नहरू होइन साग तरकारी आदि इत्यादि चिजहरू चाहिँ कुहिएर नष्ट हुने, किरा लाग्ने होइन, लामो समयसम्म तिनीहरू रहन सक्दैन थिए, जसको कारणले गर्दाखेरि वस्तु विनिमय प्रणालीमा कुनै पनि चिजलाई सम्पत्तिको रूपमा लामो समयसम्म राख्न नसक्ने अवस्था चाहिँ हुन्थ्यो, त्यो समस्या पनि भयो। त्यस्तै गरेर अर्को समस्या छैटौँ नम्बरको समस्या थियो वस्तु विनिमय प्रणालीमा चाहिँ मूल्य हस्तान्तरणको अभाव। हेर्नुहोस् है, it is also very important problem है। त्यति बेलाको चाहिँ के हो त भन्दा ट्रान्सफर अफ भ्यालु होइन, भ्यालुलाई चाहिँ हस्तान्तरण भनेको वस्तु बिक्री गर्ने सक्ने अवस्था थिएन होइन। जस्तो उदाहरणको लागि मानौँ कसैले घर बिक्री गर्ने विचार गर्यो होइन, तर त्यति बेला वस्तु साटासाट होइन प्रथा थियो, अब घर त बिक्री हुँदैन थियो। त्यस कारणले कसैले बसाइसराई गर्न चाह्यो भने जस्तो मानव पोखराको व्यक्तिले होइन बागलुङ आउन चाहेको र बागलुङको मान्छेले पोखरा चाहिँ जान चाहेको अवस्था मात्र आवश्यकताको चाहिँ मिलन भयो भने त्यति बेला चाहिँ के अरे मान्छे बसाइसराई गर्न सक्थे। नत्र भने के हो त भन्दा जुन ठाउँमा बसेको छन् त्यहाँ बसेको मान्छेले त्यो ठाउँ स्थानलाई छोडेर त्यहाँको सम्पत्ति छोडेर अर्को ठाउँ चाहिँ जानु पर्थ्यो, त्यस्तो अवस्था चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ मुद्राको प्रयोग भइसकेपछि त्यो समस्या हटेको छ। सजिलैसँग एउटा आफूसँग भएका सम्पत्तिहरू के गर्न सकिन्छ भन्दा पुँजीगत वस्तुलाई चाहिँ मुद्रामा, मुद्राको के अरे नगदमा, नगदका वस्तुहरूलाई पुँजीगत वस्तुमा चाहिँ सजिलैसँग परिवर्तन गर्न सकिन्छ। त्यति बेला चाहिँ के थियो त भन्दा वस्तुहरूलाई होइन साटासाट मात्र हुने थियो होइन, बिक्री गर्ने कुनै पनि चाहिँ प्रचलन थिएन, जसले गर्दाखेरि मूल्य हस्तान्तरणको पनि के थियो भन्दा अभाव थियो। अर्को चाहिँ भावी भुक्तानीको अभाव। ल हेर्नुहोस् है, अहिले त हाम्रो कारोबार मुद्राको उत्पत्ति भइसकेपछि अहिले आधुनिक अवस्थामा चाहिँ एउटा नगद कारोबार क्यास हुन्छ होइन, क्यास कारोबार हुन्छ, अथवा चाहिँ हामीले नगद पैसा तिरेर चाहिँ तुरुन्तै हाम्रो चाहिँ कारोबार हुन्छ। अर्को के हुन्छ भन्दा क्रेडिट हुन्छ होइन, हामी क्रेडिट भनेर भन्छौँ। क्रेडिट कारोबार भनेको उधारो होइन, अथवा हामीसँग पैसा नभए पनि अहिले चाहिँ हामीले चाहिँ सजिलैसँग वस्तु अथवा आवश्यकताका वस्तुहरू किन्न सक्छौँ। चामल, नुन, तेल होइन, लुगा कपडा आदि इत्यादि चाहिँ हामी के सजिलैसँग किन्न सक्छौँ। त्यति बेला के थियो त भन्दा वस्तु साटासाट मात्र हुन्थ्यो। वस्तु साटी अथवा मतलब कसैले एउटा कुनै वस्तु लग्यो, त्यो वस्तुको सट्टामा कति वस्तु दिने त? एउटा कसैले भैँसी लग्यो, भैँसीको बदलामा उसले चाहिँ अब 1 वर्ष 2 वर्ष होइन 3 वर्षपछि अथवा 6 महिनापछि उसले कति चाहिँ बाख्रा थपेर दिने अथवा कति भैँसी थपेर दिने भन्ने चाहिँ एउटा मापन अथवा कुनै पनि प्रथा अथवा त्यो सिस्टम चाहिँ थिएन कि। त्यसैले भविष्यमा कुनै पनि वस्तुहरू लगिसकेपछि त्यसको बदलामा कति तिर्ने भन्ने कुराहरू चाहिँ यकिन थिएन। जस्तै अहिले पैसा लग्यो भने 100को होइन प्रतिशत 2% भनेर भन्छ होइन, अथवा सामान लगेपछि 2 महिनाभित्र दिएन भने अथवा त्यसमा चाहिँ यति पर्सेन्ट चाहिँ एक्स्ट्रा दिनुपर्ने भन्ने सजिलैसँग चाहिँ हामी चाहिँ हिसाब किताब गर्न सक्छौँ अथवा भुक्तानी गर्न सकिन्छ। तर अहिले चाहिँ वस्तु विनिमय प्रथामा त्यस्तो अवस्था चाहिँ थिएन। अर्को चाहिँ के थियो त भन्दा वस्तु विनिमय प्रणालीमा सीमित बजार, किनभने त्यो जस्तै अब अहिले हाट बजार भने जस्तै हो, हाट बजारमा नि अहिले त मुद्राको चाहिँ कारोबार हुन्छ होइन, तर त्यति बेला चाहिँ वस्तुहरू अब सामान्य चाहिँ अझै पनि कहीँ कहीँ हामीले भारत तथा नेपालमा हेर्ने हो भने गाई भैँसी होइन तरकारी विभिन्न बनाएका चाहिँ ह्यान्डमेड चिजहरू होइन, एउटा चाहिँ स्थानीय तहमा चाहिँ सामान्य स्थानीय तह अन्तर्गत चाहिँ कुनै ठाउँमा चाहिँ जम्मा हुने भेला हुने र त्यहाँबाट साटासाट गर्ने, भैँसीसँग भैँसी साट्ने, गाईसँग भैँसी अथवा भन्न गोरु होइन, त्यस्तै बाख्रा होइन आदि इत्यादि चाहिँ चिजहरूलाई चाहिँ साटासाट गर्ने प्रचलन अझै पनि रहेको छ। त्यस कारणले यसको बजार अहिले जस्तो वस्तु उत्पादन गरेको होइन आन्तरिक अथवा घरायसी व्यापार र अन्तर्राष्ट्रिय व्यापार सम्भव थिएन। त्यस कारणले कुनै एउटा निश्चित सर्टेन एरिया गाउँ अथवा क्षेत्रमा मात्र वस्तुहरू साटासाट हुन्थ्यो, धेरै टाढा टाढासम्म चाहिँ वस्तुहरू साट्न सकिने अवस्था थिएन। त्यस कारणले बजार पनि के थियो भन्दा सीमित थियो, लिमिटेड होइन मार्केट भनेर भन्छौँ, सीमित बजार थियो। निश्चित एरियामा मात्र उत्पादन भएका वस्तुहरू साटासाट गर्ने चाहिँ अवस्था चाहिँ वस्तु विनिमय प्रणालीमा चाहिँ थियो। यहाँ चाहिँ हाम्रो टाइम सकिने अवस्था आएको छ है। आज यति गरौँ त, टाइम कति भयो?
टाइम 34 भयो सर। 11।
34 भयो है, 40 त 5 मिनट छ यसले चाहिँ। ल थोरै चाहिँ हामी ल हेर्नुहोस् है, अब मुद्राको उत्पत्ति हामीले चिनबाट भयो भन्यौँ है, 19औं शताब्दीबाट चाहिँ चिनबाट सुरु भएको हो। र मुद्राको उत्पत्ति हुनुभन्दा पहिले, मुद्राको प्रचलन हुनुभन्दा पहिले विभिन्न चाहिँ वस्तुहरू, विभिन्न जनावरहरू होइन, विभिन्न चाहिँ होइन ढुङ्गाहरू होइन, माटोहरू अनि धातुहरू होइन लगायतका विभिन्न चिजहरू चाहिँ प्रयोग भएको चाहिँ पाइन्छ भनेर भन्यौँ। अब मुद्राको चाहिँ अर्थ, हामीले मुद्रा भनेको के हो त होइन, सामान्यतया है, सामान्य हाम्रो चाहिँ गाउँघरको बोली भाषामा भनौँ न, रुपियाँ वा पैसालाई मुद्रा भनिन्छ, रुपियाँ वा पैसालाई मुद्रा भनिन्छ। तर त्यो त हामीले हाम्रो बोलीचालीको भाषामा भयो, तर अर्थशास्त्रको भाषामा पैसा भन्नाले अथवा मुद्रा भन्नाले के हो त भन्दा ऋणसहितका अन्य सम्पूर्ण कारोबारहरूको व्यवस्थापन गर्नको लागि सबैद्वारा भुक्तानीको रूपमा, ऋणसहितका अन्य सम्पूर्ण कारोबारहरूको व्यवस्थापन गर्नको लागि सबैद्वारा भुक्तानीको रूपमा सर्वस्वीकार्य कुनै पनि चिजलाई, वस्तुलाई मुद्रा भनिन्छ, अथवा वस्तु तथा सेवा किनमेल हुने कुनै पनि चिजलाई मुद्रा भनिन्छ भनेको छ।
सानो।
अब यहाँ बिग्रिएको छ है, यहाँ वस्तु तथा सेवाहरू के गर्ने अरे, किनमेल गर्न सकिने कुनै पनि चिजलाई होइन मुद्रा भनेर भनिन्छ। र मुद्राको सम्बन्धमा विभिन्न अर्थशास्त्रीहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ परिभाषा गरेका छन् है। वल्गरका अनुसार उनले के भनेका छन् भन्दा मुद्रा जुन काम छ, मुद्राले जुन काम गर्छ त्यो नै मुद्रा हो।
Money is होइन, money is what money does होइन, मुद्राले जुन काम गर्छ त्यो नै के हो? मुद्रा हो होइन। त्यस्तै सर्वस्वीकार्यताको आधारमा भन्ने हो भने सबैद्वारा होइन सहर्ष स्वीकार अथवा सर्वस्वीकार्य कुनै पनि चिजलाई चाहिँ वस्तु के अरे मुद्रा भनिन्छ भनेर भन्न सकिन्छ। कानुनी रूपमा भन्यो भने राज्यद्वारा घोषणा गरेको कुनै पनि चिज वा पदार्थ नै के हो? मुद्रा हो भनेर चाहिँ भन्न सकिन्छ। कानुनी रूपमा अथवा लिगल रूपमा राज्यले मुद्रा हो भने कुनै पनि वस्तुलाई मुद्रा हो भनी होइन घोषणा गरेको छ भने त्यो नै मुद्रा हो भनेर चाहिँ भन्न सकिन्छ। मुद्राको चाहिँ परिभाषाको सम्बन्धमा विभिन्न अर्थशास्त्री बीचमा चाहिँ विभिन्न मत भिन्नता पाइन्छ र मुद्राको चाहिँ परिभाषा र उत्पत्ति होइन गर्न मानिसहरूलाई चाहिँ लगभग चाहिँ दुई शताब्दी जति चाहिँ समय चाहिँ व्यतीत गर्नु परेको छ है। त्यसै गरी क्राउथरले चाहिँ सबभन्दा उत्कृष्ट परिभाषा दिएका छन्, उत्तम परिभाषा दिएका छन्। उनीहरूले के अरे वस्तुको के अरे मुद्राको चाहिँ कार्यलाई समेटेर दिएको छ। विनिमयको माध्यमको रूपमा सर्वमान्य रूपमा स्वीकार्य हुनुको साथै मूल्यको मापन तथा सञ्चय गर्ने कुनै पनि चिजलाई वस्तु भनिन्छ भनेर भनेको छ। क्राउथरले के भने त भन्दा as a medium of exchange होइन, मुद्राको चाहिँ माध्यमको रूपमा सर्वमान्य रूपमा होइन सर्वस्वीकार्य हुनुको साथै मूल्य मापन तथा सञ्चय गर्न सकिने कुनै पनि चिज अथवा वस्तुलाई के भनिन्छ अरे मुद्रा भनिन्छ भनेर चाहिँ क्राउथरले भनेका छन्। यसरी समग्रमा हामीले के बुझ्छौँ त भन्दा मुद्रा भनेको विनिमयको माध्यमको रूपमा काम गर्नुको साथै सबै सामूहिक रूपमा सबैद्वारा सर्वस्वीकार्य भएको, सर्वस्वीकार गरिएको होइन, मूल्यको मापन गर्न सक्ने होइन, मूल्य सञ्चय गर्न सकिने, हस्तान्तरण गर्न सकिने, मूल्य हस्तान्तरण गर्न सकिने होइन, भावी भुक्तानीको चाहिँ मापदण्ड जस्ता होइन काम गर्न सक्ने कुनै पनि चिजलाई चाहिँ हामी के भन्छौँ त भन्दा मुद्रा भनेर भन्न सक्छौँ। जुन राज्यले कानुनी रूपमा चाहिँ के गरेको हुन्छ, त्यसलाई इस्यु अथवा निष्कासन गरेको हुन्छ, मान्यता दिएको हुन्छ र जसबाट हामीले सजिलैसँग जति बेला पनि चाहेको बेलामा आवश्यकताका वस्तुहरू खरिद गर्न सक्छौँ होइन। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा मुद्रा भनेर भन्छौँ। मुद्रा अहिले चाहिँ अहिलेको संसार छ जुन हामी मुद्रा अथवा पैसा बिना चाहिँ अहिलेको संसारलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ। अथवा यो चाहिँ मुद्रालाई चाहिँ यदि नमान्ने हो भने अहिलेको संसार हामीले चाहिँ इमेजिन गर्न भन्न इमेजिन गर्ने हो भने पैसा नभएको मान्ने हो भने कस्तो चाहिँ होला, अथवा होलो प्रकारको खाली रित्तो होइन, मानिसका सबै चिज जुन जति जति क्रियाकलापहरू छन् सबै केमा केन्द्रित छन् भन्दा मुद्रामा चाहिँ छन्, मनीमा चाहिँ छन्।
नपुगेपछि पैसा हामीले खोजौँला।
त्यस कारणले अब यो इकोनोमिक्समा चाहिँ होइन र अर्थतन्त्रको लागि चाहिँ मुद्रा एउटा चाहिँ लाइफ ब्लड, जसरी हाम्रो शरीरमा रक्त सञ्चारको चाहिँ महत्त्व छ, त्यसरी नै अहिलेको चाहिँ अर्थव्यवस्थामा कुनै पनि देशको चाहिँ अर्थव्यवस्था भन्नुहोस् अथवा विश्व अर्थतन्त्रमा भन्नुहोस्, मुद्राले एउटा चाहिँ हाम्रो चाहिँ रगत सञ्चारको जस्तो अथवा भन्दा लाइफ ब्लडको चाहिँ भूमिका खेलिरहेको चाहिँ पाउँछौँ।
होइन, त्यो त गरौँ लाग्यो, हजुरले नि गर्नु, गरौँ लाग्यो गरेन। हाम्रो त अब होइन।
हरेक मानिसहरूको क्रियाकलापहरू केमा केन्द्रित छ भन्दा मुद्रामा होइन, जसले हाम्रो जीवनलाई चाहिँ होइन, हाम्रो जीवनलाई चाहिँ बढी सुखी होइन, सबल र सक्षम र होइन आरामदायी चाहिँ बनाउनमा चाहिँ एउटा साधनको रूपमा काम
अब हामीले सब गर्नु पर्यो। त्यही भनेदेखि त अब घर बनाउने बनाइहाल्ने भन्नु अब हेराउँदाखेरि गर्नु घर बनाउँदाखेरि यताउता हालेको पैसा
यसलाई चाहिँ हामी के भन्छौँ मुद्रा भन्छौँ। आज हामीले मुद्राको चाहिँ उत्पत्ति र त्यसपछि मुद्राको परिभाषासम्म हामीले यसको छलफल गऱ्यौँ र भोलि हामीले मुद्राको चाहिँ महत्त्वको बारेमा चाहिँ छलफल गर्नेछौँ र मुद्राका चाहिँ कार्यहरू पनि छलफल गर्नेछौँ नेक्स्ट भिडियोमा।
भन्ने हिसाबले पैसा दिइहाल्छ। त्यही त्यही गर्दा हुन्छ हुन्छ, त्यो त्यहाँ टिभी पनि हेर्छ, त्यही
आज चाहिँ यति गरौँ है त, समय सकिएको छ। ओके,
हो सर।
अब सानो पठाउँछ भिनाजु, अब ल्याएर
होइन पढेको छौ कि तिमीहरूले कहाँ कसको चाहिँ के गफ आइरहेछ?
बाँकी पैसा नपुगे पनि भन्नु होला, पनि आफ्ना पैसा त
ल आज यति गरौँ है।
हुन्छ सर।
अहिले छैन, त्यही नि खोजेर भए नि हजुरहरूलाई सस्तो हुन्छ कि अब कसरी।